आज मात्र हरियो क्यान्डल। नमस्कार अनि स्वागत छ मेरो यो नेप्से अपडेट सम्बन्धी डेली भिडियोमा। सधैँ जस्तै हामी चाहिँ नेप्सेको अलिकति कुरा गर्छौँ, त्यसपछि चाहिँ टेक्निकल चार्ट हेर्छौँ। नेप्सेको चार्टका आधारमा के गर्न सकिन्छ र एक्सटर्नल इन्भाइरोमेन्टको विषयमा पनि थोरै कुरा गर्छौँ र आज राम्रो पर्फर्म गरेको सेक्टरको थोरै टेक्निकल एनालिसिस पनि गर्छौँ। आजदेखि चाहिँ मैले धेरै अपरेसनल टाइपका भनौँ न सेयर बजार सम्बन्धी कुराहरू सोधिएको भएर त्यसलाई सेयर शिक्षाको रूपमा लास्टमा 1 मिनट या 2 मिनट सानो कुरा पनि हरेक दिन जोडौँ भनेर राखेको छु र आज पनि म कुनै एउटा कुरा आधा मिनट 1 मिनटको कुरा चाहिँ राख्छु। अब जानेको मान्छेलाई त्यो सामान्य हुनसक्छ, नजानेको मान्छेलाई त्यसले काम दिन सक्छ भनेर हो। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त एजुकेसनल र रेफरेन्स पर्पोजको लागि बनाइएको हो र यही भिडियोको आधारमा मात्रै किनबेच नगर्नु होला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्न चाहन्छु। अब हामी सिधै जाम नेप्सेको साइडमा। मैले माउस हाइलाइटर निकाल्न बिर्सेछु, त्यही भएर ल्याएँ फेरि। नेप्से आज अघि मैले भने मात्र हरियो भयो भनेको यसलाई हरियो रातो अथवा बढेको घटेको नभएर जस्ताको तस्तै भएको भन्न पनि सकिन्छ, किनभने एक अङ्क पनि बढेको छैन होइन। पहिले त मैले हेर्दाखेरि 2 अङ्कभन्दा माथि बढेको थियो, तर एडजस्ट हुँदा यस्तो भएछ। तैपनि हामी 2675.62 को अङ्कमा छौँ र 0.85 अङ्कले मात्रै आज बढेको। अब हेर्नुभयो भने बिहानै हेर्नुभयो भने यही लेभलमै भनौँ न अलिकति बिहानतिरको माहौल हेर्ने हो भने त खासमा रेड नै थियो, अनि यहाँ त निकै नै घटेको थियो होइन। थोरै बढ्दै यहाँसम्म गयो, अलिकति भनौँ न अलि राम्रै अङ्कमा बढेको थियो र अब यसले सस्टेन गर्छ होला भनेको फेरि घट्यो, गर्दै गर्दै त्यो लाइनमा पुग्न नसकी यहाँ आएर चाहिँ यसरी बन्द भयो। दिनभरिको स्ट्रगल त्यस्तो रह्यो र दिनभरि आज हेर्दाखेरि अब त्यही हो, बायर सेलर बराबर भन्नुपर्छ। 86वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 161वटा लगानी कम्पनीका लगानीकर्ताले गुमाए र कारोबार आएका कुनै पनि कम्पनी पन्चेन्ज रहेनन् भन्न सक्यो। टप गेनर मैले जहिले पनि 5% भन्दा माथिकालाई हेर्छु। सियुआरबिएलले र ओएमपिएल, जिआरडिबिएल, बिइडिसी, प्योर यतिले चाहिँ सर्किटमै कारोबार गरे, पोजिटिभ सर्किट। तर यसमध्ये ओएमपिएल र प्योर त झन् आजैको दिन आएको, यिनीहरू चाहिँ सुरुका भए, सप्लाई छैन त्यसले गर्दा हो। र यो अरू चाहिँ अब नर्मल्ली मार्केट बुझेरै सर्किट लेभलमा कारोबार भए भन्नुपर्छ हामीले। र त्यसपछि बिपिसिएल, यो अप्पर हेवा खोला, यो सप्तकोशी, अर्को युपिसिएल र सिन्धुसम्म 5%मा रहे भनेपछि 10वटा कम्पनी चाहिँ हामीले 5% बढेको देख्यौँ। अरू पनि अब राम्रै बढेका छन्, तपाईँले हेर्नुभयो भने अलिकति नेचुरल टाइपकै बढाइ छ, कुनै एउटा दुइटालाई चाहिँ खेलाएर बढाएको भन्न अवस्था छैन। अब यतापट्टि घट्दा चाहिँ 5%भन्दा माथि घट्ने एउटा मात्रै छ, जिएलबिएसएल। यो चाहिँ यो लघुवित्त धेरै केही यता चलिरहेको छ, थोरै कारोबार भए पनि यो बढेर चाहिँ धेरै माथि पुग्ने, पोजिटिभ सर्किट लाग्ने अनि नेगेटिभ सर्किटतिर कारोबार हुने यस्तो भइरहेछ। अरू थोरै छन्, नहेरौँ। टप टर्नओभरमा हाइड्रो नै हाइड्रो देख्न सक्छौँ हामी होइन, अल हाइड्रो छन् 5वटा। टप भोल्युममा हाइड्रो हाइड्रो, एउटा यो ब्याङ्क पस्यो भोल्युममा, त्यसपछि हाइड्रो फेरि हाइड्रो नै छ। टप ट्रान्जेक्सनमा हाइड्रो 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 र यो क्रेस्ट भन्ने सरी नयाँ माइक्रो इन्सुरेन्स, त्यसपछि हाइड्रो। र आज भोल्युम निकै घटेको छ। मैले 50,000 भन्दा माथिको भोल्युमलाई ठिकै मान्थेँ, यहाँ 59,000 भन्दा अलिकति माथि भयो, यो एकदम घटेकै मान्नुपर्छ। र तपाईँले टर्नओभर हेर्नुभयो भने पनि जम्मा 6.5 बिलियन मात्रै छ। अब यो घट्नेको के हुनसक्छ हामी हेरौँला, टेक्निकलमा कुरा गरौँला, छिटो छिटो हेर्नु। सब इन्डिसेस, ब्याङ्किङ इन्डेक्स मेरो फेभरेट, मलाई गाली पनि गर्नुहुन्छ घटेको बेलामा। सो 0.4ले बढ्यो, थोरै थोरै हो। डेभलपमेन्ट ब्याङ्क आज सबभन्दा बेसी बढेको छ र अर्को बढ्नेमा ट्रेडिङ इन्डेक्स पनि हेर्नुभयो भने झन्डै 1ले बढेको छ। अब ट्रेडिङ इन्डेक्समा चाहिँ अब जम्मा दुईवटा बिबिसी र एसटिसी मात्रै हुन्, त्यसले गर्दाखेरि दुइटै अलिकति बढ्ने बित्तिकै आइहाल्यो। र म्युचुअल फन्ड 0.19 खासै वास्ता गरिएन। म्यानुफ्याक्चरिङमा 0.29ले बढेको छ, हाइड्रो पावर पनि 0.14 कम भयो। अब मैले भने जस्तो सबभन्दा धेरै बढेको टेक्निकल एनालिसिस छोटो हेर्ने भएकोले गर्दा हामी डेभलपमेन्ट ब्याङ्कलाई अहिले हेर्छौँ। अब हामी नेप्सेको टेक्निकल एनालिसिसमा जाउँ। मैले यहाँ चार्ट चाहिँ निकालेको छु, तर आज मैले लाइन कोर्न चाहिँ बिर्सेछु। ल ठिक छ, कोरिहाल्नु छिट्टै, केही छैन, म छिट्टै कोरिहाल्छु। माथि यो 3050लाई मैले लाइन कोरिनँ, सबैले याद गर्नुभएकै छ होइन। अनि अर्को चाहिँ हामीले लगभग यतातिर अलि धेरै क्यान्डल छाउन मैले विकलाई कहिले कहिले म रेस्पेक्ट नगरिकन लाइन कोर्छु होइन।
र मेन त हाम्रो यही नै हो स्ट्रङ सपोर्ट। फेरि मलाई यो कोर्न मन लागिहाल्छ, मेरो फेभरेट जोन हो यो। यो भनेको एकदम स्ट्रङ डिमान्ड जोन भनेरै आइरहेको छु म, यहीँदेखि भन्न थालेको भनेको भनेै छु। र यहाँ दुईपल्ट छोरा पनि माथि गइसकेको अवस्था हो। र अरू रेसिस्टेन्स पनि हुन्छन्, अब जस्तो यसलाई पनि हामीले रेसिस्टेन्स मान्नै पर्छ होइन। र अब यसलाई पनि हामीले रेसिस्टेन्स चाहिँ मानेकै हो, किनकि यो यहाँ गएर एकपल्ट फर्केको जस्तो तपाईँले हेर्नु भने यहाँबाट तल झऱ्यो, त्यसपछि यहाँ लोवर हाई बनायो, लोवर अब यहाँबाट हेर्नुभयो भने चाहिँ अब लोवर चाहिँ हाई नै, सरी हायर लो नै बनायो, तर लोवर हाई अनि हायर लो त्यस्तो बनाउने क्रममा यहाँ चाहिँ फेरि निकै तल झर्न आयो। हुन त योभन्दा तल त झरेन, त्यसपछि यहाँबाट माथि गएपछि लोवर हाईमै रह्यो होइन, यहाँबाट पनि अझ लो गर्यो। अनि यहाँ लोवर गर्दा चाहिँ बटम लगाएर एउटै पोइन्टबाट फर्क्यो, डबल बटम अथवा यहाँ डब्लु प्याटर्न यस्तो कुराहरू गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट बढ्ने यसलाई यो हाईलाई चाहिँ उछिनेर गयो, यति माथि भन्दा पनि यति माथिसम्म 100 अङ्कको माथिसम्म पनि गयो, तर फेरि अलिकति तल आएर अनि यही लाइनबाट हिजो फर्केला भनेको थिएँ मैले, फर्किन पनि सकेन, तल झर्न पनि सकेन, जस्तो यहाँ डोजी क्यान्डल भएर बस्यो। यो क्यान्डल हेर्नको लागि म यो लाइनलाई सारिदिएँ। र यहाँ हेर्नुभयो भने अब यो डोजी अलिकति हुन चाहिँ तलतिरको विक लामो छ, यो डोजी क्यान्डल बने तापनि अब यसमा यसलाई हामी डोजी मान्दा पनि अझ प्लस पोइन्ट के छ भने लोवर प्राइस चाहिँ मोर रिजेक्ट भएको छ, यताको भन्दा विक यताको लामो छ। त्यसले गर्दाखेरि यसको चाहिँ भोलि बढ्न सक्ने चाहिँ एउटा उम्मिद अथवा के भन्ने त्यसलाई एउटा आशा हामीलाई राख्न सक्छौँ। र अर्कोतिर हेर्नुभयो भने चाहिँ फेरि के छ भने भोल्युम चाहिँ यहाँ निरन्तर घट्दो छ। आज मार्केट ग्रिन भए तापनि, थोरैले ग्रिन जे भए पनि ग्रिन भए तापनि हिजोभन्दा पनि घटेको छ। र हामी नर्मल्ली भन्ने गर्छौँ ग्रिन भएको बेला चाहिँ बढेको राम्रो भन्छौँ, यहाँ घट्यो। तर यसो भन्दै गर्दा हामीले के पनि बुझ्न बिर्सिनु हुँदैन भने अब 6 अर्बभन्दा माथिको कारोबार भनेको राम्रै हो र मान्छेहरू अझै पनि बाई गर्नलाई पर्खेका हुन् र सेल गर्न चाहिँ मान्छेलाई सस्तोमा सेल गर्न हतार छैन भन्ने नै बुझ्नुपर्छ। किनभने यहाँ बायर धेर थिए कि सेलर धेर थिए भन्ने त कुरा आउँदैन, त्यो त त्यो टिएमएसमा हेर्ने कुरा मात्रै हो। हामीले बुझ्नुपर्ने त बायर र सेलर त जहिले पनि क्वान्टिटी बराबर हुन्छ ट्रान्जेक्सन हुनलाई, त्यसले गर्दाखेरि हामीले त्यसरी मिश्रित तरिकाले हेर्न सक्छौँ। अब हामी के गरौँ भने इन्डिकेटर हेरौँ अनि मात्रै हाम्रो चाहिँ कन्क्लुजन निकालौँला। बोलिङ्गर ब्यान्ड, RSI, MACD यिनी हो हामीले हेर्ने। मैले यो लाइनलाई उडाइदिन्छु, यसले अलमल गर्छ। अब यहाँ हेर्नुभयो भने हिजोसम्म हाम्रो क्यान्डलले चाहिँ अप्पर लाइनमै हुँदाहुँदै तल झरेको पनि छोएको थियो। आज चाहिँ अप्पर लाइनलाई छुँदै नछोइकन अप्पर लाइन र मिड लाइनको बिचमा छ, मिड लाइनलाई पनि छोएको छैन। त्यसले गर्दाखेरि यो बोलिङ्गरको ब्यान्डको आधारमा चाहिँ मिड लाइनभन्दा माथि नै हुने अवस्थामा हामीले अहिले राम्रो मार्केट चाहिँ अलिकति पोजिटिभ छ भन्न सक्छौँ। र यता RSI पनि ट्रेन्डिङ जोनमै छ होइन। अब हिजो अलिकति यसो दबेको थियो भने आज स्ट्रेट जस्तो भए पनि 50 अङ्कभन्दा माथि छ। तर एमएसिडीमा चाहिँ कस्तो छ भने यो सिग्नल चाहिँ बाई नै हो, तर बाई भए तापनि यहाँ थोरै हिस्टोग्राम चाहिँ अलिकति लाइट हुँदै गएर अलिकति बाईलाई चाहिँ थोरै झस्काएको हो कि जस्तो देखियो। तर अब यो लाइन चाहिँ माथि नै छ र अब एरिया चाहिँ हामी यो अलिकति नेगेटिभ एरियामै छ भन्न चाहिँ सक्छौँ। त्यसले गर्दा अलिकति यहाँ मिश्रित जस्तो देखिए तापनि अहिले चाहिँ कुनै सेलको इन्डिकेसन नआएको, मोर बाई नै र अलिकति पर्खिँदै बाई गर्ने जस्तो नै मलाई लाग्छ। अब हामीले अर्को हेर्न खोजेको चाहिँ के हो भने म नयाँ नै खोलौँ, नेप्से अल्फा है, नेप्से अल्फा नै हेरौँ। र हामीले हेर्ने भनेको चाहिँ के भनेको थियौँ भने जुन सेक्टरले राम्रो गर्यो त्यसको पनि थोरै टेक्निकल चार्ट हेर्ने भनेको थियो। आज चाहिँ यस्तो छ, डेभलपमेन्ट ब्याङ्क सबभन्दा टपमा छ, त्यही भएर हामीले हेरेको यसले कस्तो चार्ट बनायो भनेर। यहाँ हेर्नु भने झन्डै झन्डै बुलिस इन्गल्फिङ जस्तै क्यान्डल बन्न पुगेछ। यसको विक धेरै थियो र पनि बराबर लेभलमा चाहिँ यो बडी चाहिँ बराबरै लेभलमा छ, त्यसले गर्दा अलिकति पोजिटिभिटी यसबाट देखियो भने यतापट्टि चाहिँ यहाँ भोल्युम घटेको अवस्थामा आज ग्रिन हुँदा अलिकति भोल्युम पनि बढेकोले गर्दाखेरि चाहिँ अझ राम्रो देखियो। किनभने यसको तपाईँले हेर्नु भने यसको बढ्ने, ल म विकलाई बिर्सेँ भने पनि यत्रो चाहिँ यसको बढ्ने चाहिँ अब यहाँ अर्को रेसिस्टेन्स तानौँला होइन, अनि यसलाई नजिकको रेसिस्टेन्स तानौँला, बढ्ने चाहिँ धेरै नै यसमा छ अपर्च्युनिटी होइन। अब सपोर्ट पनि यसरी माथि माथि आउँदै गएको छ होइन। यो सपोर्ट तपाईँले यहाँबाट हेर्नुभयो भने पनि के छ त, यहाँबाट चाहिँ अलिकति यहाँ लोवर हाई बनाए पनि अनि हायर लो चाहिँ बनाएको छ। लो चाहिँ अलि हाईमै छ, यहाँ पनि हाईमै छ होइन। त्यसले गर्दा अलिकति पोजिटिभिटी देखिन्छ। अब म थोरै बोलिङ्गर ब्यान्डहरू पनि लगाएर हेरौँ, मेरा सधैँका इन्डिकेटर। त्यसपछि RSI, त्यसपछि MACD यो बनाएर हेरौँ होइन। अनि त्यसपछि यहाँ मैले मेटिदिएँ लाइन। अब यहाँ हेर्नु हो भने अझै पनि क्यान्डल त हुन त हिजो रेड क्यान्डल पनि अब थुप्रै दिनदेखि 1 2 3 4 5वटा क्यान्डल चाहिँ अझै यसलाई छैटौँलाई पनि हामी चाहिँ येल्लो लाइन अथवा मिडल लाइनभन्दा माथि नै भएको देख्न सक्छौँ। यो पोजिटिभ नै हो, यो चाहिँ बाईको सिग्नल दिइरहेकै भनिन्छ। र फेरि RSI हेर्नु भने ट्रेन्डिङ जोनमा एकदम उँभो फर्केरै बसेको छ 50भन्दा माथि, त्यसले गर्दा यसले पनि पोजिटिभ कुरा दिइरहेछ भने यतापट्टि MACD चाहिँ नेगेटिभ एरियामा भए तापनि यहीँदेखि बाई दिइसकेको र त्यो बाई भ्यालिडै छ। र आजको चाहिँ हिस्टोग्राममा चाहिँ बार चाहिँ डार्क पनि भएको छ, त्यसले गर्दा अझ मोर सपोर्ट चाहिँ देखेको छ। त्यसले गर्दाखेरि यो चार्टको आधारमा हेर्ने हो भने चाहिँ अलिकति यो डेभलपमेन्ट ब्याङ्कमा अझै केही मुभ आउने, जस्तो यो नजिकको सपोर्ट यो छ 5600 99 यतातिर चाहिँ पुग्ने नै जस्तो मैले चाहिँ देख्छु। अब आजको कन्क्लुजनको कुरा गर्दाखेरि चाहिँ नेप्सेको चार्ट, डेभलपमेन्ट ब्याङ्क भने पनि नेप्सेलाई हेर्दाखेरि चाहिँ अझै हामी हल्का पर्खाएर रहेको स्थिति र नाफा भएका सेयर त बेच्ने म जहिले पनि भनिहाल्छु, टार्गेट मिट भएका, तर पनि अलिकति कम नाफा भएको जस्तो लागेलाई चाहिँ अझै पनि अलिअलि पर्खिने हो कि भन्ने हो। बाई गर्नलाई चाहिँ सपोर्ट लेभलमा भएको, तर फन्डामेन्टलले पनि सपोर्ट गर्ने म जहिले पनि भन्छु। त्यस्ता बाई गर्न चाहिँ तपाईँले थोरै थोरै बाई गर्न नडराउनु होला, किनभने अब 2 दिनपछि बजेट आउँदैछ। बजेटमा अलिकति राम्रो कुराहरू आए, सेयर बजार सम्बन्धी कुराहरू पनि आयो भने डेफिनेटली बजार बढेर जान्छ। र अर्को कुरा आज चाहिँ एकदमै हिजो दिउँसोदेखि एकदमै आएको कुरा चाहिँ के भने ट्याक्स बढाउन आँटेको छ, क्यापिटल गेन ट्याक्स भनेको छ। र अर्को एउटा कुरा चाहिँ यो हामीले टिडिएसको रूपमा सेयर बेच्दाखेरि तिरेको ट्याक्स फाइनल ट्याक्स हो कि होइन भन्ने वर्षौँदेखि विवाद छ। साँच्चै भन्ने भने ट्याक्स लमा चाहिँ यो फाइनल ट्याक्स होइन भन्ने गरी नै व्यवस्था छ ट्याक्सको नियमावली जे भने पनि। तर चाहिँ यो धेरै विवाद भएपछि सरकारले चाहिँ होइन यो फाइनलै हो भनेर मुखैले मात्रै भनेको र आजसम्म कसैलाई नतिराएको अवस्था छ। तर यस्तो ग्रे एरियामा बस्दा त जहिले पनि हामीले तिर्नुपर्ने हुनसक्छ नि त ट्याक्स। त्यसले गर्दाखेरि के छ लगानीकर्ताको माग भने यो चाहिँ फाइनल ट्याक्स हो भनेर क्लियरली ल्याइयोस् भनेको छ। र योपालि त्यो कुरा आउन सक्ने सम्भावना एउटा पोजिटिभ, तर अर्को नेगेटिभ चाहिँ योपालि सिजिटीको रेटै बढेर 10% हुन्छ भन्ने हल्ला आइरहेको छ, के हो थाहा छैन। तर त्यो हल्लालाई पनि आज मार्केटले पचाए जस्तो लाग्यो, अथवा त्यो दुईवटा कुरा मैले भनेकोलाई ब्यालेन्स गरेर आज ब्यालेन्समा मार्केट बन्द भयो। अब आजको लागि मार्केटको कुरा हामीले गरिहाल्यौँ र मैले के भनेको थिएँ भने आजदेखि चाहिँ म सेयर शिक्षाका पनि कुराहरू एउटा एउटा गर्छु, धेरै कुरा सोधिरहनुहुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। र आजको सेयर शिक्षामा चाहिँ सेयरको बुक भ्यालु भनेको के हो भन्ने कुरालाई मैले कुरा गरेँ। बुक भ्यालु भनेको चाहिँ के हो भने आजको दिनमा कम्पनीको जम्मै सम्पत्तिमा जम्मा दायित्व, टोटल सम्पत्तिमा टोटल दायित्व घटाउँदा जति आउँछ त्यो टोटल चाहिँ के हो त बुक भ्यालु हो अथवा त्यो कम्पनीको आजको भ्यालु हो भन्ने बुझिन्छ। र प्रति सेयर बुक भ्यालु निक्लेको हुन्छ, सिस्टम हुन्छ, त्यो भनेको चाहिँ नम्बर अफ सेयर जति छन् त्यो कम्पनीका टोटल प्रमोटर नन प्रमोटर जम्मै गएर त्यसले चाहिँ त्यो टोटल अघि निक्लेको बुक भ्यालु जुन छ त्यसलाई भाग गरेपछि निक्लेको जुन रिजल्ट छ त्यो रिजल्ट भनेको चाहिँ प्रति सेयर बुक भ्यालु हो। र सजिलो तरिकाले भन्ने भने आजका मितिमा ट्याक्कै कम्पनी बन्द गर्नु पर्यो भने एकजना सेयर होल्डरको भागमा कति रुपियाँ आउँछ भन्ने कुरा बुझ्नु भए पनि हुन्छ प्रति सेयर बुक भ्यालु भनेको। धेरै धेरै धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। Happy investing, happy trading.